ज्ञान अभिवादन, म अमर प्रधान सहयोगी। दर्शकवृन्द, यस समय गोरखनाथ सेनाद्वारा यहाँनिर शान्तिपूर्ण जुन ढङ्गले उहाँहरूको प्रदर्शन जुन रहेको छ र यहाँनिर गोर्खाल्यान्डको माग लिएर फेरि एकपल्ट गोरखनाथ सेना अघि आएका छन्। हामी यस विषय लिएर गोर्खाको सपना मेरो सपना, मोदीजी अब हामीलाई तपाईँको जवाब चाहिन्छ, महाकाल बाबाको कसम निभाउने बेला आयो। सांसद राजु विष्टज्यू उहाँले पिपिएस भनेको के हो भन्दै उहाँले प्रश्न तेर्साउँदै यहाँ कृपया जनतालाई स्पष्ट र पारदर्शी रूपमा यसको अर्थ, प्रक्रिया र वास्तविक अवस्थाबारे जानकारी दिनुहोस् भनी उहाँले प्रश्न गरिरहेका छन्। We seek justice, dignity and Gorkhaland.
हाम्रो भारत देशको परम पवित्र पताका
र यहाँनिर उहाँले जुन प्रकारले हामी न्याय, सम्मान र गोर्खाल्यान्ड चाहन्छौँ र United Voice for Bright Gorkhaland, brighter Gorkhaland र हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो गोर्खाल्यान्ड भन्दै उहाँहरूको आजदेखि यहाँ शान्तिपूर्ण उहाँहरूको प्रदर्शन देखिएको।
गइरहेको छौँ। हामीले धेरै मिडियामा कुरा सुन्नमा आइरहेको छ, देख्नमा आइरहेको छ कि फेरि पनि हाम्रो पहाडको निम्ति, हाम्रो
र हजुरहरूलाई बताउन चाहन्छौँ, यहाँ गोरखनाथ सेनाले आज सिलगढीको दार्जिलिङ मोडमा शान्तिपूर्ण अनि लोकतान्त्रिक विरोध प्रदर्शन आयोजना गरिएको छ, जसमा सङ्गठनका अनुसार कार्यक्रमको उद्देश्य गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन सम्बन्धी आफ्नो लोकतान्त्रिक असहमति शान्तिपूर्ण संवैधानिक ढङ्गले सार्वजनिक गर्नका साथै गोर्खा समुदायका आकांक्षा र सरोकारसँग सम्बन्धित विषयहरूलाई जनसमक्ष ल्याउनु लिएर नै उहाँहरूले शान्तिपूर्ण यहाँनिर प्रदर्शन गरिरहेका छन्।
फेरि पनि जीटीएलाई नै सञ्चालन गर्ने भन्ने खालको कुराहरू गाईगुई सुनिँदैछ र एक वर्षसम्मको निम्ति जीटीए नै चल्नुपर्छ भन्ने जुन भनाइ छ, त्यसको हामी घोर निन्दा गर्छौँ, गर्छौँ, स्वीकार गर्छौँ।
र गोरखनाथ सेनाले यो कार्यक्रम भारतीय संविधान र कानुनको पूर्ण रूपमा सम्मान गर्दै आयोजना गरिएको जनाएको छ।
अब हामी बीच हाम्रो प्रशान्त भाइले जो हाम्रो वक्ताहरू हुनुहुन्छ उहाँलाई क्रमशः वक्तव्य राखिदिने, शान्तिपूर्ण ढङ्गले राखिदिनु हुन
र कार्यक्रमका निम्ति सम्बन्धित यहाँ र जुन प्रकारले कार्यक्रम यहाँ रहेको छ यहाँ।
सबैले भन्नु जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। We want Gorkhaland. Gorkhaland, Gorkhaland. हाम्रो एकमात्र शान्तिपूर्ण माग गोर्खाल्यान्ड। गोर्खाल्यान्ड, गोर्खाल्यान्ड। हाम्रो एकमात्र माग शान्तिपूर्ण माग गोर्खाल्यान्ड। Gorkhaland, Gorkhaland. We want Gorkhaland. Gorkhaland, Gorkhaland. GTA हामी स्वीकार्दैनौँ। जीटीए हामी स्वीकार्दैनौँ। जीटीए ले हाम्रो आकांक्षा पूरा गर्दैन।
र सबैलाई जय गोर्खा, जय भारत, जय हिन्द। र हाम्रो यहाँ आयुष दादाले पहिला नै भनिसक्नु भएको छ है, हामी कुनै पोलिटिकल पार्टीको थ्रुबाट आएका होइनौँ, हामी इन्डिभिजुअली नन पोलिटिकल प्रोटेस्ट यहाँ गरिरहेका छौँ। हाम्रो यहाँनिर झन्डा राखेको छ त सिर्फ दुईटा झन्डा छ, एउटा जुन चाहिँ ध्वज भनिन्छ स्याफ्रन झन्डा र दोस्रो झन्डा हाम्रो इन्डियाको झन्डा है। र हामीले यो जीटीए को विरोध गरिरहेको छौँ किनभने हामीलाई यस भोटको अगाडि भनेको थियो जीटीए खारिज हुनेछ भनेर, र अहिले घाइघुइ सुन्दाखेरि जीटीए फेरि चलाउने कुराहरू भइरहेको छ र यसै कारण हामी यहाँनिर एउटा प्रोटेस्टको रूपमा हामी सबैजना भेला भएको छौँ हाम्रो आउँदो भविष्यको लागि। र म यहाँ केही मान्छेहरूलाई मञ्चमा निम्ताउन चाहन्छु आफ्नो वक्तव्य राखिदिनु हुनु भनी।
तर फेरि उहाँले दोहोरो कुरा
र सबभन्दा पहिला म यहाँनिर निम्ताउँदछु हाम्रो दादा यहाँ अर्पण प्रधानलाई यहाँ आएर दुई शब्द राखिदिनु हुन भनी।
जीटीए हामी स्वीकार्यौँ भने पनि
धन्यवाद।
एक वर्षको लागि यदि गभर्मेन्टले जीटीएलाई नै सञ्चालन गर्नै पर्छ भनेदेखि हामी गभर्मेन्टको विरुद्धमा फेरि हाम्रो जनगणलाई हामी उपार्ने छैनौँ, तर एउटा शर्त हुनेछ।
नमस्कार, जय गोर्खा सबैजनालाई। र आज हामी यहाँ दार्जिलिङ मोडमा भेला भएको कारण हामी गोरखनाथ सेना, जो हामी अहिले गोरखनाथ सेनाकोबाट हामीले गरिरहेछौँ, यो प्रदर्शन गरिरहेछौँ।
त्यो शर्त आज हामी
यो प्रदर्शनको कारण चाहिँ के हो? मूल कारण भन्दा चाहिँ जीटीए को हामी निन्दा गर्छौँ।
आज हम लोग जीटीए जो व्यवस्था हमारा माननीय सो कल्ड लोकप्रिय सांसद राजू बिष्ट जी ने जो इलेक्शन के आगे बोले थे इलेक्शन प्रचार के समय में कि जीटीए गोर्खा समुदाय का एस्पिरेसन नहीं है बोले, पर वो बोले थे कि 4 तारीख को जीटीए हम लोग खारिज करेंगे, 4 तारीख को रिजल्ट आने के बाद 5 तारीख हम लोग खारिज करेंगे।
जुन चाहिँ जीटीए चाहिँ 5 तारिक सांसदज्यूले, माननीय सांसदज्यूले हामीलाई मरिसकेको र त्यो जीटीए हामीलाई हुँदैन भनेको थियो, तर फेरि उहाँले आज जीटीए नै एक वर्षको लागि गर्छु भन्दैछ। त्यसको चाहिँ हामी विरोध जनाउँछौँ र हामीले कसै व्यक्तिको पर्सनली या पार्टीको विरोध गरेको होइनौँ। सांसदज्यू, माननीय सांसदज्यूले काम गर्नु हुँदैछ, तर पनि हामीले चाहिँ जीटीए जुन हुन्छ यो जिटिएको चाहिँ विरोध गर्दैछौँ।
पर क्या बोला जा रहा है कि 5 तारीख के बाद अभी फिर 1 साल के लिए जीटीए तो हम लोग का शांतिपूर्ण मांग है कि गोर्खाओं का एस्पिरेशन जीटीए द्वारा फुलफिलमेंट नहीं होगा।
र उहाँले अब एक वर्ष जिटिए पुनः स्थापित हुन्छ र गर्छु भन्ने हुनुहुन्छ भने उहाँले हाम्रो जुन चाहिँ तराई र डुवर्समा भूभाग जुन चाहिँ छुट्टिएको छ त्यसलाई पनि जिटिएमा सामेल गरेर चाहिँ एक वर्षको लागि मात्रै हो भने चाहिँ उहाँले तराई र डुवर्सको हाम्रो एरिया जति पहिला छुटेको छ उहाँले चाहिँ त्यो सबैलाई गाभेर मात्रै हामीलाई एक वर्षको लागि चलाउँछु भन्यो भने चाहिँ एक वर्षको लागि चाहिँ त्यो सब गाभेर मात्रै गर्नुपर्छ।
गोर्खाओं का एस्पिरेशन जीटीए का माने भूभाग से लेके जीटीए का एडमिनिस्ट्रेशन से सेमी ऑटोनॉमस बॉडी से गोर्खाओं का एस्पिरेशन फुलफिल नहीं होगा। और हम लोग का एक ही डिमांड है, हम लोग का गोरखनाथ सेना एक आइडियोलॉजी है, गोरखनाथ सेना का एक ही डिमांड है कि हम लोग का सेपरेट स्टेट गोरखालैंड।
यति नै भन्दै हामी गोरखनाथ सेनाबाट तपाईँहरूलाई पनि धन्यवाद चढाउँदैछु कि आइदिनु भयो र जय गोर्खा, जय गोरखनाथ।
और यदि माननीय सांसद जी का इतना डिप्लोमेसी है राज्य के साथ, केंद्र के साथ, तो हम
र जुन प्रकारले यहाँ हेर्न सक्नुहुन्छ, मलाई मेरो भाषामा बोल्न देऊ, मलाई मेरो संस्कृति र परम्परा मान्न देऊ,
र
लोग उनसे विनती करते हैं
बङ्गला हामी बुझ्दैनौँ, हामीलाई हाम्रो आफ्नै भाषामा बोल्न देऊ भनी उहाँले जुन प्रकारले आफ्नो यहाँ माग राखेका छन्।
हाम्रो दादा अर्पण प्रधानज्यूलाई धेरै धेरै धन्यवाद है। अब यहाँनिर हामी पोलिटिकलमा बेसी नभए पनि केही पोलिटिकल कम्प्रोमाइज गरेका छैनौँ है।
र साथै यहाँ जुन प्रकारले आज यहाँ हाम्रा चेलीहरूको पनि यहाँ उपस्थिति देखिएको छ र उहाँहरूले यहाँ निरन्तर यस विषयलाई लिएर उहाँले माग गरेका छन्।
हामीले मान्छेहरू यहाँनिर एकदम जाति प्रेमी, जो जातिहरूको लागि कन्सर्न हुनुहुन्छ है, उहाँहरू हामी यहाँ थुपारेर हामी यहाँ प्रोटेस्ट गरिरहेका छौँ।
र साथै गोर्खाको सपना मेरो सपना, मोदीजी अब हामीलाई तपाईँको जवाब चाहिन्छ भनी उहाँले मोदीसँग पनि प्रश्न गरेका छन्।
र हाम्रो माझमा यङ जेनजी पनि हुनुहुन्छ हामीसित है। हाम्रो सलिना बहिनी, सलिना राई, उहाँ ल पढ्नु हुँदैछ है र उहाँबाट पनि दुई शब्द राखिदिनु भनी म नम्र निवेदन गर्दछु।
र साथै सांसद राजु विष्टलाई महाकाल बाबाको कसम निभाउने बेला आयो, सांसद राजु विष्टज्यू भनेर उहाँले बताइरहेका छन्। र जुन प्रकारले उहाँहरूको यो जुन मागहरू लिएर नै आजको यो विषयलाई लिएर उहाँले निरन्तर आजको यस प्रदर्शनमा यहाँ रहेका छन्।
जय गोर्खा सबैजनालाई।
दोषारोपण करने का काम नहीं कर रहे हैं। हम केवल एक ही मांग में अड़िग है कि माननीय सांसद जी का जो दोहरो बात था, जो दो मुंह से वो बात किए हैं कि जीटीए को खारिज भी करेंगे पर जीटीए को अभी बोल रहे हैं कि चलाएंगे, इसीलिए हम लोग का डिमांड है, हम लोग का गोरखाओं का एस्पिरेशन जीटीए द्वारा फुलफिलमेंट नहीं होगा।
जय गोर्खा सबैजनालाई। सबैभन्दा त पहिला है म सबैजनालाई धन्यवाद दिन चाहन्छु। यति सानो समयमा हामीले तपाईँहरूलाई बोलाए अनि तपाईँहरूको उपस्थितिले है हाम्रो यहाँनिर झन् अलिक झन् चार चाँद लगाइदियो होइन।
और एकमात्र यदि 1 साल के लिए जीटीए चलाना है तो तराई और डुअर्स का माने जो छूटा हुआ क्षेत्र है उसको भी समावेश कराए।
अनि सबैभन्दा पहिला चाहिँ यो प्रोटेस्ट है, अब जतिजना पनि यहाँनिर आउनुभएको छ, यहाँनिर चाहिँ खालि आफ्नो देश, अब यो मान्छेहरूलेबाट चाहिँ यहाँको हाम्रो जतिजना पनि यहाँनिर भेला भएको मान्छेहरूले चाहिँ अझै देखाउँछ कि अहिलेसम्म पनि हाम्रो जातिलाई माया गर्ने है, हाम्रो जातिको लागि स्ट्यान्ड लिने मान्छेहरू अहिलेसम्म पनि छ भनेर।
हम लोग शांतिपूर्ण विरोध लगातार रूप से करते रहे। शांतिपूर्ण विरोध, हम लोग गणतांत्रिक विरोध, भारत के संविधान को मानते हुए, सरकार का लॉ एंड ऑर्डर को मानते हुए हम लोग विरोध करते रहे।
अनि अब जिटिएको कुरा गरौँ भन्दाखेरि चाहिँ यहाँ हामी कुनै पनि एउटा एक्सट्रिमिस्ट मुभमेन्टलाई सपोर्ट गर्नुको लागि आएको होइन।
मेरा आयुष अधिकारी
यहाँनिर हाम्रो इन्डियामा बसेर हामी हाम्रो राइट छ है, हाम्रो लिगल राइट, हाम्रो डेमोक्रेटिक राइट, हाम्रो रिप्रेजेन्टेसनको लागि बोल्नु आएको है। हाम्रो रिप्रेजेन्टेसन, हाम्रो राइटको लागि, हाम्रो ल्यान्डको लागि बोल्नु आएको है। अब कुरा गरौँ भन्दाखेरि हामीले बङ्गालबाट हामीले सेपरेट मुभमेन्टको कुरा गरेको होइन, हामीले हाम्रो राइटको कुरा गरेको हो। Thank you.
र दर्शकवृन्द, हामी यसै विषयलाई लिएर यहाँनिर गोरखनाथ सेनाका प्रतिनिधिहरूसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्नेछौँ।
र हाम्रो सलिना बहिनीलाई पनि धेरै धेरै धन्यवाद है। यति सानो उमेरमा पनि गोर्खाल्यान्डको लागि आवाज उठाइरहेको छ, हाम्रो अधिकारको लागि आवाज उठाइरहेको छ। हामी भारतबाट छुट्टिने चाहेको होइन है, हामी भारतमै हाम्रो एउटा अलग पहिचानको लागि हामी यहाँ लडिरहेका छौँ है।
पौराणिक एक मांग है, दीर्घकाल से चले आ रहा है।
र यसै विषयलाई लिएर हामी बात गर्दैछौँ गोरखनाथ सेनाका प्रतिनिधि भाइ अगाडि जाऊ, प्रतिनिधिसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्दैछौँ।
र हामी यही कुरालाई अगाडि बढाउँदै है, हामी माझमा अझ एकजना व्यक्ति हुनुहुन्छ जो गोर्खाल्यान्डकै आन्दोलनमा जेल पस्नु भएको थियो है, र पनि
यहाँ जुन प्रकारले यो जुन
अलग राज्य मांग
उहाँको आवाज अहिलेसम्म एउटै छ।
यहाँ जुन प्रकारले उहाँहरूको उपस्थिति देखिएको छ र
भारतीय जनता पार्टी
उहाँको मुखबाट अहिलेसम्म एउटै कुरा निस्किन्छ, त्यो हो छुट्टै राज्य गोर्खाल्यान्ड।
साथै हामी यस विषयमा आयुष अधिकारीसँग बात गर्दै जानकारी लिन्छौँ।
र म सन्दीप गोर्खा प्रधानलाई पनि यहाँ निम्त्याउँदछु केही दुई शब्द राखिदिनुको लागि।
भारतीय जनता पार्टी हम लोग का मांग को पूरा करेगा, बट हम लोग का आपत्ति ये है कि हमारा माननीय सांसद श्री राजू बिष्टा जो इलेक्शन के आगे बोल रहे थे कि जीटीए को खारिज करेंगे और जीटीए इलेक्शन के बाद बोल रहे हैं कि 1 साल के
धेरै धेरै धन्यवाद।
जय गोर्खा, जय गोर्खाल्यान्ड, जय हिन्द।
लिए जीटीए चलाना पड़ेगा, तो जीटीए द्वारा तो
भाइ
आज हामीहरू यहाँनिर जुन भेला भएको छौँ है, हामीलाई आज एउटा थोपा थोपामा छौँ, तर आज सिलगढीको यो दार्जिलिङ मोडमा आएर हामीले सबैजनालाई एउटा चेतना जगाउन खोजेको कि अब हाम्रो पहाडमा बेसी नै खेलाइची भइसक्यो।
गोरखाओं का सपना फुलफिलमेंट नहीं होगा। यदि उनको 1 साल ही चलाना है तो हम लोग भी देखेंगे कि उनका कितना डिप्लोमेसी है। हम लोग शांतिपूर्ण ढंग से उनको हम लोग अपील भी करते हैं कि यदि आपका इतना अच्छा डिप्लोमेसी है, आप नॉर्थ बंगाल का सबसे बड़ा नेता बोल के आप सो कॉल्ड लोकप्रिय सांसद बुलवाते हैं लोगों से, तो हम यहाँ से अपील भी करना चाहते हैं कि आपका डिप्लोमेसी यदि इतना है, इतना आपका माने क्षमता है राजनीति का, तो हमारा जो तराई और डुअर्स का
5 तारिक मेमा जिटिए रद्द हुन्छ भनेको, तर फेरि अझै एक वर्ष चलाउँछु भन्ने कुरा जुन चाहिँ हुँदैछ, यो हामी कथापि मान्दैनौँ। अनि यदि चलाउनु नै हुने हो भने पनि कमसेकम यो जति पनि तराई डुवर्सहरूको जति पनि क्षेत्रहरू छ उनीहरूलाई पनि गाभिदियोस् भनेर हामीहरू बिन्ती प्रार्थना गर्न चाहन्छौँ।
छूटा हुआ क्षेत्र है, जो माने कटा हुआ क्षेत्र है, उसको यदि आप 1 साल के लिए जीटीए चलाएंगे तो 1 साल तक, 1 साल के लिए तराई और डुअर्स का छूटा हुआ क्षेत्र को समावेश कराइए, ये हम लोग का डिमांड
र अरू हामीहरू खासै केही भन्न चाहँदैनौँ, बस हाम्रो यो आवाज बुलन्द राख्न चाहन्छौँ। अनि सबैजना जो जसले यो च्यानलहरू हेरिरहनु भएको छ सबैजना आउनुहोस्। अब यो बेलामा पनि जब डबल इन्जिन सरकार भएको बेलामा पनि हामीले यदि गोर्खाल्यान्ड पाउनु सकेनौँ या भनौँ गोर्खाल्यान्ड शब्दमा नभए तापनि हामीलाई अलग राज्य चाहिएको छ, जहाँनिर हाम्रो दाजुभाइ बङ्गाली, बिहारी, मारवाडी, गोर्खाली सबैजना मिलेर बस्नु पाऊँ। अनि यहाँनिर कुनै एउटा धर्मको कुरा नगरौँ। हामीले यहाँनिर कुनै धर्मको सपोर्टमा या विरोधमा उत्रेको होइन।
हामीहरू पहिला पनि यहाँनिर हिन्दू, मुस्लिम, सिख, इसाई सबैजना मिलेर बसेको थियौँ भने यहाँनिर हामीहरू धर्मको कुरा गर्न चाहँदैनौँ, सबैजना हामी मिलेर बस्न चाहन्छौँ।
तो हो रही है, ये तो हम मानते हैं, पर सरकार आया हुआ महीना ही हो रहा है, हम लोग का जो सब्जेक्ट है, it is not a state subject.
हाम्रो अलग एउटा राज्य हुनु जरुरी नै छ, किन भन्दाखेरि हाम्रो बाँकीको बङ्गालदेखिको यहाँनिर केही पनि मिल्दैन।
हम लोग का जो डिमांड का एस्पिरेशन का जो हम लोग का सब्जेक्ट है, it is not a state subject, it's a central subject.
र अरू खासै बेसी केही भन्न चाहँदैनौँ हामीहरू, बस यति प्रार्थना गर्न चाहन्छौँ जतिले पनि यो Channel माध्यमबाट हेरिरहनु भएको छ, तपाईँलाई आह्वान गर्न चाहन्छौँ कि अब आउनुहोस् तपाईँहरू, उत्रिने बेला भइसकेको छ।
तो सेंट्रल में तो 2009 से ही लगातार रूप में हम भारतीय जनता पार्टी का यहाँ से उम्मीदवार जीत के जा रहा है।
डेमोक्रेटिक ढङ्गमा अनि शान्तिमय ढङ्गमा हामीहरू हाम्रो मागलाई अडिग राखौँ।
तो गोरखा एक ऐसा हिंदू ट्राइब है जो ना कि कोई मुसलमान राजा द्वारा शासन किया गया या अंग्रेज द्वारा शासन
यति मात्रै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। जय गोर्खा, जय हिन्द।
र दर्शकवृन्द, हामी यसै विषय लिएर आयुष अधिकारीसँग बात गर्दै जानकारी ल्याउने प्रयास गर्छौँ।
किया गया। अपना देशभक्ति दिखाने के लिए हम लोगों को कोई आवश्यकता नहीं है।
उहाँको आज यहाँ उपस्थिति साथै गोरख सेनाको पक्षबाट गरिएको आजको यस
हम लोग का रग रग में राष्ट्रवादी है, हम लोग का रग रग में हम लोग राष्ट्रवादी हैं।
र सन्दीप गोर्खा
तो हम लोग का एस्पिरेशन करने के लिए
शान्तिपूर्ण प्रदर्शनलाई के भन्छन् त?
प्रधानज्यूलाई धेरै धेरै धन्यवाद दुई शब्द राखिदिनु भएकोमा।
हम लोग का सेपरेट स्टेट होना हम लोग का आवश्यकता है। और जो सांसद जी ने दो बात किया है उसका हम लोग घोर से घोर प्रतिवाद जनाते हैं कि उनको ये बात किया कि गोरखाओं को अन्योल में नहीं रखना चाहिए था, उनको भ्रमित नहीं करना चाहिए था।
र म मञ्चमा फेरि पनि हाम्रो अर्को टिमको मेम्बर है कल्पना छेत्री प्रधानज्यूलाई पनि म मञ्चमा निम्त्याउँदछु दुई शब्द राखिदिनुको लागि।
यदि होने से आप सीधा आप कमर्शियल वे में आपका जो
धेरै धेरै धन्यवाद।
त्यो होटलको अगाडि, हिमालयन बेकरीको अगाडि।
बिहेवियर है आप सीधा बोलिए होने से होगा, नहीं होने से नहीं होगा, हाथ उठा दीजिए, जनता डिसाइड करेगा उसके बाद में क्या होगा नहीं होगा। गोर्खा जनता, गोर्खा युवा डिसाइड करेगा आने वाला दिन में क्या होगा नहीं होगा।
आयुष भाइ, आज जुन प्रकारले है तपाईँहरूको यहाँ प्रदर्शन, गोरखनाथ सेनाको प्रदर्शन, के भन्नुहुन्छ यसलाई?
आज हामी यहाँ जीटीए को विरोधमा जुन सांसदज्यूले दोहोरो कुरा गर्नुभएको छ, इलेक्सनको अगाडि जीटीएलाई खारिज गर्ने र इलेक्सन पछि चाहिँ फेरि एक वर्षसम्म जीटीए चलाउने, जीटीएले हाम्रो गोर्खाहरूको एसपिरेसन फुलफिल गर्दैन। हाम्रो एसपिरेसन फुलफिलमेन्ट गर्ने हो भने सेपरेट स्टेट गोर्खाल्यान्ड हो। त्यो निम्ति हामीले यहाँ एउटा शान्तिपूर्ण एउटा पथसभा आज आयोजन भइरहेको छ, गरिरहेको छौँ र सांसदज्यूको दोहोरो वक्तव्यको घोरभन्दा घोर निन्दा गर्छौँ, प्रतिवाद गर्छौँ। उहाँले गोर्खा जनतालाई, गोर्खा युवालाई, गोर्खा समाजलाई यसरी अन्यलमा राख्ने वा यसरी माने अन्धकारमा राख्ने त्यो एउटा राम्रो भएको छैन। यदि हुन्छ भने हुन्छ भनिदिनुहोस्, हुँदैन भने हुँदैन भनिदिनुहोस्, हाम्रो मान्छेको इमोसनसँग चाहिँ नखेलिदिनुहोस्। हाम्रो माग यही हो। अनि उहाँले एउटा क्लियर स्ट्यान्ड दिनु पर्यो। यदि जीटीए एक वर्षको लागि सरकारले निर्णय नै गर्छ चलाउनुको निम्ति भनेदेखि तराई र डुवर्सको छुटिएको भूभागहरूलाई गाभ्ने हाम्रो यहाँबाट डिमान्ड हो। तर फेरि पनि भन्दैछु, जीटीएले हाम्रो एसपिरेसन फुलफिल गर्दैन, जीटीएले हाम्रो एसपिरेसन फुलफिल गर्दैन। हाम्रो एसपिरेसन फुलफिल गर्ने भनेको अलग राज्य गोर्खाल्यान्ड हो। र यदि सरकारले भर्खर भर्खर बनिएको छ, हामी पनि बुझ्छौँ, हामी एउटा शिक्षित युवा भएको हैसियतमा आज आर्टिकल 19लाई हामीले इन्जोय गरिरहेको छौँ, फन्डामेन्टल राइट टु स्पिचलाई हामीले इन्जोय गरिरहेको छौँ, हाम्रो फन्डामेन्टल राइटलाई इन्जोय गरिरहेको छौँ। यहाँ हामी शान्तिपूर्ण तरिकाले हामीले यहाँ आन्दोलन वा हामीले प्रतिवाद जनाइरहेको छौँ। तर यदि एक वर्षसम्म जीटीए चल्छ नै भने तराई र डुवर्सको छुट्टिएको भूभागलाई गाभ्ने, त्यहाँबाट हामी हेर्छौँ कि हाम्रो माननीय लोकप्रिय सांसदज्यूको कतिको डिप्लोमेसी छ, कतिको उहाँले म यहाँको सबैभन्दा मान्यगण्य नै म हो भन्ने खालके उहाँको जुन एउटा प्रवृत्ति छ, त्यो हामी गोर्खा जनताले हेर्नेछौँ। र माननीय सांसदज्यू हाम्रो मेहमान हो, हाम्रो पाहुना हो, तर हामी गोर्खाको मालिक होइन। माननीय सांसद हाम्रो पाहुना हो, तर हामी गोर्खाको मालिक होइन। उहाँले म मालिक हो र म सबैलाई अर्डर गर्छु भन्ने खालके उहाँले नठान्नुहोस्। र उपरान्त यदि एक वर्षको लागि बङ्गाल सरकारले जीटीएलाई नै चलाउने नै हो भनेदेखि तराई र डुवर्सको छुट्टिएको भूभागलाई गाभ्ने हामी अपिल गर्छौँ। र जबसम्म गाभिँदैन तबसम्म हामी प्रतिवाद गर्छौँ एक वर्षको निम्ति। तर फेरि पनि म भन्दैछु, जीटीए हाम्रो गोर्खाको एसपिरेसनलाई फुलफिल गर्न सक्दैन।
र जुन प्रकारले हजुरको आज यहाँ कार्यक्रम रहेको छ, शान्तिपूर्ण कार्यक्रम, साथै हजुरको डिमान्ड के हो त? गोर्खाल्यान्ड हो वा जीटीएलाई खारिज गर्ने वा जीटीए जुन चलाउने निर्णय गरिएको छ, जसमा अहिले फन्ड पनि आएको छ है, दार्जिलिङको विकासका निम्ति 360 करोडको फन्ड आएको छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हेर्नुहोस्, हाम्रो जति पनि नेताहरूले भन्नुहुन्छ दार्जिलिङ पहाड तराई डुवर्स, र म यहाँबाट प्रश्न गर्न चाहन्छु, तराई डुवर्स चाहिँ तपाईँहरूको ल्याङ्ग्वेजमा तराई डुवर्स चाहिँ कहाँ हो र के हो?
र कल्पना छेत्री प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद है।
र हाम्रो डिमान्ड भनेको केवल मात्र केवल अलग राज्य गोर्खाल्यान्ड हो, त्यो हाम्रो प्राइमेरी भन्दा प्राइमेरी डिमान्ड हो।
र यहाँनिर म फेरि पनि आशिष प्रधानज्यूलाई पनि यहाँ मञ्चमा निम्ताउँदैछु है।
तर सरकारले अहिले यदि जीटीए नै चलाउने भन्ने खालको निर्णय गरेको छ भनेदेखि एक वर्षको निम्ति सम्म हामी यो तराई र डुवर्सको छुटिएको क्षेत्रलाई गाभ्ने हामी यहाँबाट शान्तिपूर्ण अपिल गर्छौँ।
यस प्रोटेस्टमा आफ्नो दुई शब्द राखिदिनु भने।
भनेपछि जीटीएलाई एक वर्षसम्म तपाईँहरूले चलाउन सक्ने बताउनु हुँदैछ,
होइन, सरकारको विरुद्धमा आजको दिनमा हाम्रो विगतको आन्दोलनहरू हेऱ्यौँ भने सबै सरकारको विरुद्धमा भएको छ। तर हामी एउटा शिक्षित युवाको हैसियतमा हामीले हाम्रो जनतालाई त अन्धकारमा त लिएर जानु हुँदैन, हाम्रो जनतालाई त लट्ठी त खुवाउनु भएन, हाम्रो जनतालाई फेरि गोली खुवाएर शहीद त बनाउनु भएन। तर यदि चलाउनै हुन्छ, यदि जीटीए नै चलाउनै हो भनेदेखि चाहिँ हाम्रो डिमान्ड एक वर्षको निम्ति, ओन्ली एक वर्षको निम्ति सरकारले यदि जारी गर्छ भनेदेखि तराई र डुवर्सको छुट्टिएको क्षेत्रहरूलाई समावेश गर्ने। र हाम्रो एकमात्र डिमान्ड हमेसा अब यो निरन्तर रूपमा चलिरहन्छ, अलग राज्य गोर्खाल्यान्ड। हामी शान्तिपूर्ण आन्दोलन जग्गा जग्गा गर्नेछौँ, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी, डुवर्स जग्गा जग्गा हामी गर्नेछौँ।
तर दिल्लीमा कार्यक्रम के कस्ता हुनेछ र तपाईँहरूको? किनभने अनन्य जुन दलहरू रहेको छ, अनन्य सङ्घ संस्थाहरू रहेको छ, दिल्लीमा निरन्तर उहाँले गोर्खाल्यान्डका निम्ति अधिवेशनहरू गरिरहेका छन्, यसलाई के भन्नुहुन्छ?
गोर्खाल्यान्डको निम्ति जसले पनि आवाज उठाउनुहुन्छ, जुनै पनि सङ्घ संस्थाले आवाज उठाउनुहुन्छ, त्यहाँ हाम्रो समूहको र हाम्रो हमेसा पनि हामी साथ दिनेछौँ गोर्खाल्यान्डको निम्ति जसले पनि हामी, किन भन्दाखेरि एक भएर लड्नुपर्ने भन्ने हाम्रो यो डिमान्ड हो, हाम्रो माग पनि। हाम्रो यहाँ कुनै अहङ्कार छैन, कुनै सङ्गठनको म यो हो, यो महामन्त्री हो बा यो हो ठुलो हो भनेर हामी अहङ्कार गर्दैनौँ। अब अहङ्कार गर्ने समय आएको छैन। अब शान्तिपूर्ण तरिकाले, लोकतान्त्रिक तरिकाले अब हामी कसरी लडाइँ गर्नुपर्ने र हाम्रो मुद्दालाई कसरी हासिल गर्नुपर्ने हाम्रो डिमान्ड।
पहाडका नेतृत्वले त बताइरहेका छन् अब गोर्खाको आङमा घाम लाग्ने, अब गोर्खाल्यान्डको बाटो खोलिएको छ, भारतीय जनता पार्टीको सरकार गठन भइसकेको छ र उहाँले यो एउटा अपेक्षा साँचिएको छ, यसलाई कसरी हेर्नु?
हेर्दैछौँ के भन्नुहुन्छ, कसो हुन्छ। तर हाम्रो एकमात्र डिमान्ड हो गोर्खाल्यान्ड। तर यो छुटेको क्षेत्रलाई चाहिँ अब यदि बङ्गाल सरकार पनि भर्खर भर्खर बनिँदैछ, भर्खर भर्खर सरकारी कार्यालयहरू खुल्दैछ, भर्खर भर्खर नयाँ सरकार बनेको छ, यदि एक वर्षको निम्ति जीटीए चलाउने हो भनेदेखि तराई र डुवर्सको छुटिएको भूभागलाई गाभ्ने,
एकतर्फ त पहाडमा खुसियाली छाएको छ, भारतीय जनता पार्टी आएपछि अब गोर्खाको जुन सपना पुरा हुने, तर अर्कोतर्फ जुन भारतीय जनता पार्टीका प्रतिनिधिले हामी अहिले सक्षम छैनौँ गोर्खाल्यान्ड थाप्नका निम्ति भनेर केही पर्खिनुपर्छ भन्ने जस्ता वक्तव्यहरू दिइरहेका छन्, यसलाई कसरी हेर्नु?
त्यो सबै प्लान्टेड हो जस्तो लाग्छ मलाई। प्लान्टेड हो। एउटा स्वाभिमानी गोर्खाले कहिले पनि आफ्नो मुखबाट त्यो अटर गर्नु सक्दैन। जसले गोर्खाल्यान्डको लडाइँमा जो पिरिएको छ, जो भोगेको छ, त्यसले त कहिले पनि भन्न सक्दैन।
धन्यवाद।
धन्यवाद।
जुन किसिमले अहिले भाजपाले गोर्खाल्यान्डको कुरा बोकिरहेको छ होइन, मानिसको एपिरेसन पनि छ कि भाजपाले दिन्छ है भनेर, त यो अवस्थामा फेरि तपाईँले आन्दोलन चर्काइरहनु भएको छ, यसमा के हो?
यो हाम्रो बौद्धिक आन्दोलन हो। यो आन्दोलन चर्काउनु बा यो हामीले प्रतिवाद गर्नुको एउटै उद्देश्य हो, भाजपाको नेताहरूले दोहोरो कुरा गरेर गोर्खा जनतालाई अन्यलमा नराख्ने। सांसदज्यूले 4 तारिक भन्नुभएको थियो जीटीए खारिज गर्छु भनेर, इलेक्सन जितिसकेपछि भोलिपल्ट भन्नुहुँदैछ जीटीएमा फन्ड लिएर आएर हामी जीटीए चलाउनुपर्छ एक वर्षको निम्ति। जीटीएले हाम्रो गोर्खाहरूको एसपिरेसन फुलफिल गर्दैन। हाम्रो गोर्खाहरूको एसपिरेसन फुलफिलमेन्ट एकै मात्र चिजले हुन्छ, separate state from Bengal within the Union of India. त्यसले मात्रै हाम्रो एसपिरेसन फुलफिल हुन्छ। र उहाँलाई अपिल छ, उहाँले दोहोरो कुरा गरेर जनतालाई भ्रमित नबनाउनुहोस्। हुन्छ भने हुन्छ भन्नुहोस्, हुँदैन भने हुँदैन भन्नुहोस्।
हाम्रो आशिष प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद है।
युवाले गर्नेछ त्यहाँदेखि उपरान्त के गर्नुपर्ने।
र समय ध्यानमा राखी अब म फेरि पनि यहाँनिर बोलाउन चाहन्छु
आइजी कतै उत्तर बङ्गाल छुट्याउने कुरा हुँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
हाम्रो एकमात्र लक्ष्य हो गोर्खाल्यान्ड।
हाम्रो विदेश लामाज्यूलाई, उहाँले पनि केही शब्द राखिदिनु भयो भने।
अब फर्दर अब हेरौँ न के के सरकारले के के चाहिँ ल्याएर दिनुहुन्छ, तर मेरो हिसाबमा लाग्दैन कि उत्तर बङ्गाल छुट्याउँछ भनेर। त्यो चाहिँ मेरो हिसाबमा जतिसम्म मेरो रिसर्च छ त्यो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ गर्छ भनेर। तर अब हेरौँ के हुन्छ।
यो आन्दोलन कहिलेसम्म चल्ने हो तपाईँ?
हाम्रो निरन्तर रूपमा चलिरहन्छ। हामी सिलगढीमा आज गऱ्यौँ, भोलि डुवर्समा गर्छौँ, पर्सि कालिम्पोङमा गर्छौँ, निकर्सी दार्जिलिङमा गर्छौँ, मिरिकमा गर्छौँ, कालिम्पोङमा गर्छौँ, सब जग्गा गर्नेछौँ।
धन्यवाद।
र दर्शकवृन्द, हामी निरन्तर यहाँका सम्पूर्ण जानकारी हजुरसमक्ष पुर्याउने प्रयास गरिरहेको छौँ। हामी यसै विषयलाई लिएर यहाँका जुन हाम्रा चेलीहरू रहेको छ उहाँहरूसँग पनि बात गर्दै जानकारी लिने प्रयास गर्नेछौँ। आजको जुन प्रकारले उहाँहरूले यहाँ शान्तिपूर्ण प्रदर्शनमा रहेका छन् र यसलाई लिएर उहाँको के कस्ता भनाइरहेको छ, के भन्नुहुन्छ? जुन प्रकारले फेरि एकपल्ट जुन गोर्खाल्यान्डको मुद्दा फेरि चर्किँदैछ, हजुरहरूले मुद्दा उठाइरहनु भएको छ, के भन्नुहुन्छ?
नाना लाइभ जाऊ, लाइभ छु। अब गोर्खाल्यान्डको आवाज चर्किँदैछ भन्नुहुन्छ है। अब गोर्खाल्यान्डको आवाज त हाम्रो पुस्ता, हाम्रो एन्सेस्टरदेखिको नै चलेको रहेछ है। अब त्यो बेलामा त हामी थिएनौँ, हामी जन्मेको थिएनौँ हाम्रो पिता पुर्खा हुँदाखेरि त है। र त्यस पछाडि मलाई थाहा भएको भन्दा चाहिँ 86को पनि मलाई थाहा छैन है। मलाई जबदेखिको थाहा भयो त 2007देखिको हो, आन्दोलन देखेको, गोर्खाहरूको आवाज उठेको मैले सुनेको त्यो दिनदेखिको है, त्यस बेलादेखिको। र म यही भन्न चाहन्छु कि यत्रो लामो अवधिदेखिको नै हाम्रो पुर्खाहरूले लड्दै आएको हाम्रो गोर्खे समाजको लागि भनौँ, हाम्रो एउटा जातिप्रति मागेको मागलाई चाहिँ अहिलेसम्म चाहिँ किन चाहिँ पुरा हुनु दिएन। र अहिले हामीले त्यति बेला त बिचरा हाम्रो मेरै स्वयं मेरो आमा, मेरो दिदीहरू पनि जुलुसमा जानुहुन्थ्यो है। त्यति बेला मेरो आमा हार्ट पेसेन्ट हुनुहुन्थ्यो, मेरो दिदीको पेटमा नानी थियो। त्यति बेला नानीसँगै पनि यो डुवर्सतिर के के घटनाहरू भयो त्यति बेला जानुभएको थियो, दिल्ली जानुभएको थियो है। र अहिले चाहिँ हामी भन्छौँ कि अब चाहिँ हामीलाई चाहिन्छ, किन चाहिँ त्यति बेला हामीलाई दिएन। अब हाम्रो भारतको संविधानमै त रहेछ हामीले पाउनुपर्ने हक अधिकारै हो हामीलाई। अब अहिले हेर्नुहोस्, हामी जहाँ पनि जान्छौँ हामी नेपालीहरूलाई अरू जातिले छोपिहाल्छ, हामीलाई जिस्काउनु थालिहाल्छ। हामी कलकत्ता जाँदा मेरो नै एक्सपिरियन्स छ है, कलकत्ता जाँदाखेरि हामी एउटा गल्लीबाट गएको थियौँ, मार्केटबाट है। त्यहाँनिर त्यहाँको भैयाहरूले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ नेपाल नेपाल मोमो मोमो भन्दै जिस्कायो हामीलाई। हामी त्यहाँनिर फाइट पनि गऱ्यौँ, हामीले तिमीहरूले चाहिँ कसरी हामीलाई नेपाल भन्छस्, कसरी मोमो भन्छस् भनेर है फाइट पनि गऱ्यौँ।
तर त्यो समयको सिचुएसन र अहिलेको सिचुएसन, अहिले नयाँ सरकार आएको छ, नयाँ सरकारले गोर्खाहरूका निम्ति पनि केही सोचिरहेका छन्।
अहिलेको भन्नुहुन्छ भने हाम्रो एमपीज्यूलाई पनि हामीले भोट गरेर जितायौँ। किन भन्दाखेरि चाहिँ हाम्रो एमपीज्यू एउटा गोर्खा सपोर्ट हुनुहुन्थ्यो होइन, उहाँले कुछ गर्नुहुन्छ भनेर। र अहिले त हाम्रो सबै एमएलएजहरू पनि हाम्रो गोर्खा सपुतहरू नै हुनुहुन्छ है। र अहिले चाहिँ किन हामीले माग गरिरहेका छौँ भन्दाखेरि चाहिँ हाम्रो स्वयं एमपी राजु विष्टज्यूले है, सर्वप्रथम त म हाम्रो सिएम मोदीज्यूको कुरा गर्छु है। मोदीज्यूले यहाँ आउँदाखेरि भन्नुभएको थियो कि गोर्खाको सपना मेरा सपना भनेर। अनि गोर्खाको सपना त एउटै छ, त्यो हो गोर्खाल्यान्ड। अनि त्यस पछाडि राजु विष्टज्यूले महाकाल धाममा आएर, महाकाल धाम भनेपछि हामी सबै हिन्दुत्वकोमा हामीले कस्तो मान्छौँ होइन, एउटा महाकाल धाम भनेपछि महाकाल धामको अगाडि बसेर उहाँले म गोर्खाल्यान्ड ल्याउँछु भन्नुभएको उहाँले है, गोर्खाल्यान्ड ल्याउँछु भन्नुभएको उहाँले। र यो सुकुनामा जब एउटा मिटिङ भयो यो भोटको अगाडि, त्यति बेला पनि हाम्रो होम मिनिस्टरज्यू अमित शाहज्यूले भन्नुभएको थियो, यो यति लामो अन्तरालसम्म चलिरहेको यो जुन चाहिँ गोर्खाल्यान्डको जुन चाहिँ आवाज छ अब गोर्खाले नै पाउनुहुन्छ भनेर भन्नुभएको थियो है। त्यति बेला पनि आश लागेको थियो हामीलाई। र अहिलेसम्म पनि अब हेर्नुहोस्, जब बीजेपी गभर्मेन्टले भोट जित्नुभयो है, कुनै पनि कुराको सक्सेस भएको छैन। अब एउटा सांसदज्यूले गोर्खाल्यान्ड ल्याउँछु भनेपछि त हामी गोर्खाहरूलाई त अभियसली हुन्छ नि त मनमा उहाँले ल्याउनुहुन्छ भने होइन। तर अहिले चाहिँ किन आवाज उठाइरहेको छौँ भन्दाखेरि चाहिँ बीजेपीले जति पनि स्किमहरू ल्याउनु भएको छ होइन, कुनै पनि सक्सेस चाहिँ भएको छैन। यहाँनिर घरिको हाम्रै मान्छेहरूको दोकानहरू तोडिने है, घरिको रासन कार्डबाट नाम काटिने, घरिको एसआइआरमा नाम आउने, घरिको भोटर लिस्टबाट नाम काटिने। अब अहिले हिजो अस्ति भाषाको कुरा निस्किँदै थियो है, अहिले फेरि चालक दाजुभाइहरूको लागि 15 वर्षसम्म मात्रै गाडी उयो हुने, 15 वर्ष बादमा चाहिँ स्क्र्यापमा, यस्तो धेरै हामीलाई थोपिँदैछ। र यसपालि चाहिँ हामी लागि परेका छौँ, एकदम गणतान्त्रिक पाराले नै हामीले गर्दैछौँ। हामीलाई यसपालि चाहिँ गोर्खाल्यान्ड चाहिँ चाहिन्छ।
हजुरको नाम?
कल्पना छेत्री प्रधान।
डेजिग्नेसन?
हजुर हजुर,
गोर्खा सेनामा, गोर्खा सेना, गोरखनाथ सेनामा के डेजिग्नेसन?
हाम्रो चाहिँ हामी चाहिँ गोर्खाको हाम्रो खासमा पेज चाहिँ ह्यासट्याग गोर्खाको सपनाको टिम हौँ हामी। यहाँ गोरखनाथ सेनालाई चाहिँ उहाँले पनि गोर्खाल्यान्डकै निम्ति आवाज उठाउनु हुँदैछ र हामी चाहिँ उहाँलाई सघाउनुको लागि आएको खरसाङबाट। Thank you, Jay Gorkha.
दर्शकवृन्द, यहाँ निरन्तर जुन गोर्खाल्यान्ड, जुन गोर्खाको एउटा संस्कृति चिन्हारीको जुन प्रश्न उठ्छ, यसलाई लिएर नै उहाँले जुन प्रकारले आज यहाँ मौन र साथै शान्तिपूर्ण ढङ्गले जुन प्रकारले उहाँहरूको यो गोर्खाल्यान्डप्रतिको माग रहेको छ र उहाँले जिटिएलाई खारिज गर्नुपर्ने र साथै जिटिएको मियाद सकिए पश्चात जिटिए खारिज हुनुपर्ने उहाँहरूको माग रहेको छ। र यहाँनिर निरन्तर उहाँले यहाँ जुन सपना रहेको छ, गोर्खाको सपना मेरो सपना भन्ने प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा यहाँ एउटा सम्बोधन गरिएको थियो सभामा, उक्त सभाको सम्बोधनलाई लिएर उहाँहरूले यहाँ प्रधानमन्त्रीलाई उक्त विषयमा याद गराउनका निम्ति उहाँले फेरि एकपल्ट यहाँ शान्तिपूर्ण प्रदर्शन गरिरहेका छन्। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।